यति बेला नेपाली सिनेमाको बजार व्यावसायिक रूपले अगाडि बढिरहेको छ। यी र यस्ता जानकारी कार्यक्रममा अझै पनि हामीसँग बाँकी नै छन्, तर अहिले भने यो सामग्री म यहाँहरूमाझ राख्न चाहन्छु।
यिनी हुन् कुशल श्रेष्ठ। लामो समयदेखि बेलायतमा बस्दै आएका कुशल बेलायतवासी नेपालीहरूमाझ सञ्चारकर्मी र चलचित्रकर्मीका रूपमा परिचित छन्। नेपालबाट बेलायतमा पुग्ने चलचित्रकर्मीहरूले चलचित्र प्रदर्शन तथा कुनै पनि सांस्कृतिक कार्यक्रमको आयोजना गर्नु पर्यो भने कुशललाई सम्झिहाल्छन्। विदेशमा बसेर पनि नेपाली चलचित्र र कलाकारलाई माया गर्दै आएका कुशलले नेपाली चलचित्रलाई बेलायतमा फैलाउने मामिलामा महत्त्वपूर्ण भूमिका निभाएका छन्। कुशलले के म तिम्रो साथी बन्न सक्छु र होस्टेल चलचित्रलाई बेलायतमा देखाइसकेका छन् भने यसपछि अब उनले मौन लगायत अन्य चलचित्रहरू पनि देखाउन लागेका छन्।
मैले नेपाली चलचित्र प्रदर्शनी बेलायतमा चाहिँ के म तिम्रो साथी बन्न सक्छुबाट सुरु गरेको हो होइन। त्यो चाहिँ स्पेसली मैले च्यारिटी सो गरेको हो विश्व बाबाआमाको घरलाई, जस एकदमै राम्रो भयो। त्यसपछि अहिले निरन्तर गरिरहेको छु। होस्टेल हाम्रो 5 ठाउँमा प्रदर्शन भइसकेको छ र त्यसपछि अहिले मौन अनि हाम्रो आदि बाटो, कुण्ठा हामी प्रदर्शन गर्दैछौँ।
कुशल सफल छायाकार पनि हुन्। उनले बेलायतमा नै चलचित्र आधी बाटोको यो गीत र केही दृश्यहरूको छायाङ्कन गरेका थिए।
आदि बाटोको कुरा गर्नुपर्दा सबैभन्दा पहिला म हाम्रो रमेश दाई प्रड्युसर अनि यस दाईलाई म thank you भन्न चाहन्छु। उहाँले मलाई विश्वास गरेर यो मेरो फिचर फिल्म पहिलो फिल्म हो, एकदमै राम्रो बनेको छ र त्यहाँ सुटिङको क्रममा हामीले धेरै दुःखहरू पनि पाएका थियौँ र एउटा राम्रो त्यति दुःख गरिसकेपछि एउटा राम्रो प्रोडक्ट निक्लिएको छ। हामी हलिउड बलिउडसँग कम्पेयर गर्छौँ नेपाली फिल्म होइन, बलिउडको धेरै फिल्महरू अहिले युकेमा सुटिङ हुन्छ, त्यो सबै बलिउडमा देख्ने दृश्यहरू चाहिँ तपाईँ आदि बाटोमा देख्नुहुन्छ।
कस्ता नेपाली चलचित्रहरू हेर्न रुचाउँछन् त बेलायतवासी नेपालीहरू?
स्पेसल्ली अलिकति यङस्टरलाई टार्गेट गरेको र नेपालीपनको चलचित्र नेपाली हाम्रो त्यहाँ बसेको दर्शकहरूले हेर्न चाहनुहुन्छ। जस समग्रमा जस नेपाली चलचित्र माया गर्ने दर्शकहरू हुनुहुन्छ त्यहाँ पनि।
कुशल बेलायतमा नेपाली चलचित्रहरूको बजार विस्तार गर्न आफू निरन्तर रूपमा लागिरहने कुरा पनि बताउँछन्।
मेरो आफ्नो प्रोडक्सन हाउस पनि छ र त्यहाँको लोकल कम्युनिटीहरूसँग मिलेर मैले भिडियो सम्बन्धी भिडियोसँग रिलेटेड कामहरू गर्छु। जस राम्रो भइरहेको छ र त्यहाँ बस्ने नेपाली कम्युनिटीहरूले पनि मलाई एकदमै एप्रिसिएट गर्नुभएको छ, विश्वास गर्नुभएको छ।
दर्शकवृन्द, कार्यक्रम क्ल्याप बोर्डमा अब पालो भएको छ।